विनाशकारी भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक र लारपाकवासीहरू दुःख बिर्सेर पुनर्निर्माणमा जुट्न थालेका छन्। प्राकृतिक प्रकोपले निम्ताएको दुःख बिर्सँदै एक छाक खाना र ओत लाग्ने बास बनाउनका लागि पाल टाँगेर दिन गुजार्न बाध्य छन् उनीहरू। वर्षा सुरु हुने समय नजिकिँदै गर्दा भूकम्प प्रभावितहरू अझै पनि तिरपालको घर बनाउन लागि परेका छन्। घर बनाउने जनशक्ति त परै जाओस्, घरमा भएका औजार पनि नहुँदा कसले ल्याइदेला भन्दै आकाशतर्फ हेरिरहेका छन्। गाउँका केही युवा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा अस्थायी बासको जोहो गर्न दिनरात साथ दिएका छन्। विपत्तिको खबर पाए लगत्तै वैदेशिक रोजगारका लागि गएका युवाहरू पनि घर आएर पुनर्निर्माणमा जुट्न थालेका छन्।
घर बनाएको भर्खर भर्खर एक वर्ष नै भएको थिएन मेरो, अब ऋण नै सिद्धेको छैन अझै। त्यही के गर्ने, भूकम्पले घरको ऋण मात्रै थुपारेर गइहाल्यो होइन। के गर्ने, आफ्नो मात्रै होइन, सबैको त्यस्तै हो।
बारपाककै मनबहादुर घलेले भूकम्प गएको 16 दिन बितिसक्दा पनि तिरपाल नपाएको गुनासो गरे।
छ नि सर, के गर्ने अब सबै ध्वस्त भयो, खाने समस्या, लाउने समस्या छैन है।
घरमा भएको खाद्यान्न माटोमा परिणत भएको सुनाउँदै उनले हातमुख जोड्ने समस्या भएको बताए।
अब सबै जम्मा भएर उहाँ राङरुङबाट चाहिँ सबै जम्मा गरेर ल्याएर मात्रै चाहिँ बाँडिने भन्छ। अब 4-5 दिन चाहिँ लाग्छ होला। चामल पायो, छिमेकी गाविसले चाहिँ यहाँ के अरे चाहिँ हेली चाहिँ 40-50 चोटि आयो, खानेकुरा ल्याएन। त्यो आर्मी ओसार पोसार मात्रै छ, सबै समस्या छ गाउँले त। अब भएको अन्न सब अब क्षति गयो, अब माटोमा चाहिँ डुबिसक्यो, माटोले छोपिसक्यो, सोरेर कहाँ पिच्ने, मेल छैन, जाँतो छैन, ढिकी छैन, सब चिलिम फर्क्यो।
भूकम्पबाट बचेका काठ, ढुङ्गा र टिन मात्रै देखिन्छन् गाउँमा। घर बनाउनका लागि ती सामग्रीहरू व्यवस्थित गर्ने स्थान समेत पाउन मुस्किल छ। बारपाकमा पुरानै स्थानमा घर बनाएर बस्ने ठाउँ भए पनि लारपाकको पीडा त अझ काली लाग्दो छ। बसिराखेको ठाउँ पहिरोको उच्च जोखिममा छ। सुरक्षित स्थानमा सामूहिक पालमुनि दिनरात कटाइरहेका छन् लारपाकवासीहरू। गोर्खाको 22 गाविसमा नेपाली सेनाले मात्रै 1200 बढी फौज परिचालन गरेको छ। उद्धार र राहतको व्यवस्थापनमा खटिएका नेपाली सेनाका महासेनानी सुदर्शन सिलवालले गाउँको जीवनलाई सामान्य बनाउनतर्फ केन्द्रित रहेको बताए। गोर्खामा हालसम्म 441 जनाले ज्यान गुमाइसकेका छन् भने 45,000 घर पूर्ण र 13,000 आंशिक क्षति भएका छन्। बारपाकमा मात्रै 1250 भन्दा बढी घर रहेकोमा झन्डै 95% घरमा क्षति पुगेको छ। पटक पटक आइरहेको भूकम्पको कम्पनका कारण पक्की घरमा समेत उनीहरूको अझै पनि बास हुन सकेको छैन। भूकम्पले विस्थापित भएका